ओके, सो अब हाम्रो सर्कलको सर्कल के हो त? सी, हैन? सो मैले सी गरिसकेपछि के गर्नु पर्यो? इन्टर गरेँ। उसले एउटा म्यासेज दिइरहेछ, specify center point of circle भनिरहेको छ। सो मैले क्लिक गरिदिएको कतै। अब मलाई उसले के मागिरहेको छ त? हेर्नु त, यो सेन्टर पोइन्टबाट यहाँसम्म मेरो के दिइरहेको छ? त्यो सानो रेड लाइनले बिचमा रेडियस दिइरहेछ नि त। सो रेडियस कति चाहियो मलाई अब? मेबी 15 युनिट्सको हो। सो मैले 15 इन्टर गरिदिएँ। That means अब मेरो डायमिटर कति आउँछ अहिले? डिआई इन्टर गर्नुहोस्, यो पोइन्टबाट यो पोइन्टसम्म, ठिक छ, 30 mm आइरहेछ अरू 30 युनिट्स आइरहेको छ। इनकेस तपाईँहरूले यहाँनिर डिआई इन्टर गरेर यहाँ क्लिक गर्ने बेलामा यो आएन भने के गर्नुहोस् त? फर्स्ट थिङ त ओ स्न्याप अन भएको छ कि छैन चेक गर्नुहोस्। यहाँनिर तपाईँको यहाँनिर छ O snap, and if O snap on हुँदाखेरि पनि यहाँनिर डिआई इन्टर गर्दाखेरि देखाएन भने के गर्नुहोस् त? राइट क्लिक सेटिङमा जानुहोस्, तपाईँको यो जुन क्वाड्रेन्ट छ त्यो अफ भएको हुनसक्छ, ठिक छ। मैले क्वाड्रेन्ट अफ गरेँ अहिले, अब हेर्दा मलाई पनि देखाइरहेछ छैन नि। सो क्वाड्रेन्ट के गर्नु पर्यो त? अब हामीले अन गर्नु पऱ्यो। सो ओ स्न्यापको राइट क्लिक सेटिङ, क्वाड्रेन्टलाई अन गर्ने अनि ओके। अब डिआई इन्टर गर्नुहोस् त, मान्छ डिआई भनेको डिस्टेन्स। ओके, सो मैले 15 रेडियस राखेर सर्कल बनाउँदाखेरि 30 mm को अथवा 30 युनिट्सको मेरो सर्कल बन्यो। बट what if मलाई आफ्नो एउटा फिक्स डायमिटरको चाहियो, जस्तो मलाई 13.5 युनिट्सको डायमिटर चाहियो भने अब म डिभाइड बाई 2 गरेर बस्नु त भ्याउँदिनँ। सो के गर्नु त? सी इन्टर गर्नुहोस्, क्लिक गर्नुहोस्, ठिक छ। क्लिक गर्दासम्म ठिक छ, त्यसपछि राइट क्लिक गरेर सेलेक्ट डायमिटर, यो डायमिटरलाई चुज गर्नुहोस्। कतिको चाहियो मलाई? 15.5 को चाहियो। सो 15.5 इन्टर। अब मेरो डायमिटर कति आउँछ त? डाइरेक्टली 15.5, ठिक छ। सो सर्कलको दुईटा एलिमेन्ट के के हो त हाम्रो? एउटा डायमिटर, एउटा रेडियस। If मैले सी इन्टर गरेर क्लिक गरेँ र सिधै एउटा भ्याल्यु दिएँ भने त्यो के भयो त? रेडियस भयो। अहिले मैले 40 राखिदिएँ। सो यो पोइन्ट यहाँबाट यहाँसम्म कति रहेछ? 40 युनिट्स छ। अनि यहाँबाट यहाँसम्म चाहिँ हाम्रो कति छ त? 80 युनिट्सको छ। इफ मलाई अब डायमिटरको चाहियो भने चाहिँ सी इन्टर गर्नुहोस्, क्लिक गर्यो, राइट क्लिक गरेर डायमिटर कति युनिट्सको त? मलाई 53.75 युनिट्सको डायमिटर चाहियो, इन्टर। अब हेर्नु त डिस्टेन्स यहाँबाट यहाँसम्म 53.75 आयो, आयो नि त। सो यसरी हामीले के गर्न सक्छौँ त? सर्कल बनाउन सक्छौँ है।